राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले देशको हालखबर सन्तोषजनक हुन नसकेको बताएका छन्। नेपाली रेडियो नेटवर्कको कार्यक्रम नेपाली बहसमा ऋषि धमलासँग कुरा गर्दै अध्यक्ष केसीले केपी ओली नेतृत्वको सरकारले देश र जनताका लागि राम्रो काम गर्न नसकेकाले हालखबर सन्तोषजनक हुन नसकेको बताएका हुन्। सरकारले गर्न नसक्ने सामान्य काम पनि नगरेको केसीको आरोप छ। भ्रष्टाचार पूर्ण रूपमा नियन्त्रण गर्न नसके पनि न्यूनीकरण गर्नुपर्नेमा त्यो पनि हुन नसकेको केसीले बताए। ठूला भ्रष्टाचारीहरू कारबाहीमा परेनन्, सरकारले कारबाही गर्न सकेन, खोइ सरकारको नाता साइनो के छ कुन्नी, केसीले भने। सरकारले साना भ्रष्टाचारका काण्डमा मुछिएकालाई मात्रै कारबाही गरेर ठूलालाई उन्मुक्ति दिएको केसीको गम्भीर आरोप छ। देशलाई संघीयतामा लगे पनि के के न हुन्छ भन्नेहरू नै अहिले टाउको समातेर बस्नुपर्ने अवस्था पुगेको केसीको तर्क छ। संघीयता ल्याउनेहरूलाई नै अहिले कार्यान्वयन गराउन घाँडो भएको केसीले बताए। संघीयता आएपछि त देश स्विजरल्यान्ड नै बन्छ भनेर संघीयता पक्षधरहरूले ठूला ठूला कुरा गरे। स्थानीय निकायमा चुनाव भएको 2 वर्ष भइसक्यो, तर जनतालाई माछो माछो भ्यागुतो भयो। नेपालीका लागि संघीयता सजिलै सञ्जीवनी बुटी बन्न नसक्ने केसीले जिकिर गरे। नेपाल र नेपालीका लागि संघीयता वरदान हुन सक्दैन, नेपाल राष्ट्रका लागि संघीयता श्राप हो, यसले दुष्परिणाम ल्याउँछ, यसले संघीयता खारेज गर्नुपर्छ, केसीले बताए। संघीयता बोक्नेहरूलाई नै अहिले यो भालुको कञ्चट भएको केसीको जिकिर छ।